Hello, welcome to my YouTube channel. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सो मेरो यो च्यानल चाहिँ युट्युब च्यानल चाहिँ नयाँ हो र अहिले मैले यो भिडियो चाहिँ कहाँबाट गर्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ लजको रुम हो र यो चाहिँ भेल्लोर हो, साउथ इन्डिया भेल्लोर हो। र हामी चाहिँ यहाँ CMC Christians medical कलेजमा चाहिँ ट्रिटमेन्टको लागि, अनुको ट्रिटमेन्टको लागि आएको थियौँ है। र मैले अरू रिल्सहरूमा त थुप्रै भिडियोहरू हालिसकेको छु है, तपाईँहरूले देख्नु भएको होला। सो अहिले चाहिँ हामी दिउँसो चाहिँ कहीँ पनि निस्किनु सक्दैन है, गरमले गर्दा यति साह्रो टेम्परेचर हाई हुन्छ कि गरम अब सहनै सक्दैन, त्यो छाताले पनि त्यो थाम्नु सक्दैन कि, त्यही भएर बेलुका बेलुका मात्र निस्किन्छ। बेलुका सो हामी एकछिन मार्केट जान्छौँ अनि त्यहाँबाट एकछिन जाने भनेको कहाँ जान्छौँ के गर्छौँ है तपाईँहरूलाई देखाउँदै जानेछु। सो तपाईँहरूलाई यो भिडियो हेरेर राम्रो लाग्यो भने तपाईँहरूले मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्ने म रिक्वेस्ट गर्छु। So keep watching.
ल साथीहरू, अहिले चाहिँ हामी जाँदैछ भेल्लोरको एउटा ठाउँमा, तपाईँहरूलाई पनि देखाउँछु है त्यो हामी कहाँ जाँदैछ भनेर कि। अहिले चाहिँ दिन शीतल भयो, अब यो इभिनिङ टाइम भयो नि त, इभिनिङ टाइममा मात्रै निस्किनु सक्छ। आज त झन् यस्तो रातो घाम लागेको थियो, यस्तो प्रेसर थियो कि। सो अहिले चाहिँ जाँदैछौँ अनि देखाउँछु।
ल हामी चाहिँ अटोबाट झरेर चाहिँ आयौँ, अन्त आएर चाहिँ यहाँ उकालो उकालो हिँडेर निकै साह्रै पऱ्यो हिँड्न चाहिँ, हिँड्दै चाहिँ।
हेर्नु न बाख्राहरू पनि चढिरहेको रहेछ यहाँनिर है। यस्तो यहाँ त घाँस खानु पाउँदो रहेछ नि, बाख्राहरू कस्तो मजा मजाको रहेछ। हावा चल्दैछ अहिले चाहिँ हल्का शीतल भइरहेछ। साउथको नानीहरू यहाँनिर मैले रिल्स बनाउँदै थिएँ, यिनीहरू पनि आएछ हो। अन्त अब कम बिचरा यिनीहरू ल्याङ्ग्वेज चाहिँ जान्दैन, भाषा चाहिँ यिनीहरू तामिल मात्रै जान्दैछ, तर पनि रिल्स बनाउँदै थिएँ, नेपाली गीतमा बनाउँदै थिएँ कि आएछ नाचे, कस्तो राम्रो नाच्दो रहेछ क्या, नाच्यो हामीसँग है, है नाच्यो। ल्याङ्ग्वेज आउँदैन बिचरा यिनीहरूलाई कि, तर पनि नाच्यो। हेर्नु न भ्यू कस्तो राम्रो छ, यहीँ रहेछ यिनीहरूको घर। सो ऊ त झन् कस्तो राम्रो नाच्यो, खुसी भयो क्या। ल यी डान्सरहरू, सुपर डान्सरहरू।
लु हेर्नु न यस्तो दामी यो पहाडहरू छ कि, यो ढुङ्गाको यो कस्तो दामी छ हेर्नु न। यो हेर्नुको लागि आएको कि पहिला पहिला चाहिँ यहाँतिर चढ्थ्यो पनि जान्थ्यो पनि, तर अहिले त क्या पुरा यहाँनिर नराम्रो एकदम चोरहरू डाकुहरू बस्छ, हुँदैन यहाँतिर अहिले एकदमै जानु नै यहाँबाट चाहिँ देखेको चाहिँ भेल्लोर, भेल्लोर, भेल्लोर हो यो चाहिँ। सनसेट पनि हुँदैछ। मौसम चाहिँ यस्तो राम्रै छ आजको दिन चाहिँ। आमामामा गरम भएर भर्खर त शीतल हुँदै गरेको। ए यो पहाड छ नि, यो पहाड त आमा कतिसम्म परैसम्म रहेछ यो हेऱ्यो भने। बेङ्गलोर जाने लास्ट इयर हामी जाँदाखेरि बेङ्गलोरको त्यो उसबाट हेरेको, ट्रेनमा जाँदाखेरि त्यहाँसम्म थियो। ट्रेनबाट जाँदा पनि बाटोमा देखेको कति डिस्टेन्स।
यो अब चाहिँ यहाँ जङ्गल, जङ्गल होइन, यो ढुङ्गा सुङ्गा हेरेर चाहिँ हामी फर्किँदैछ अब हो। हेर्नु न यो सबै चाहिँ Vellore city, so nice view. Evening time हो यो चाहिँ, इभिनिङ टाइममा गरेको।
लु अब हामी चाहिँ लागेको। अब यस्तो बाटो छ हेर्नु न, यस्तो बाटो होइन ढुङ्गा यस्तो के यस्तो खालको रहेछ मजाको क्या ढुङ्गा हेर्नु न। अब यहाँबाट चाहिँ यहाँ घर घर जस्तो छ, त्यहाँबाट चाहिँ हामी ओह्रालो लागेको। कुखुरा हेर्नु न कस्तो खालको कुखुरा हो यहाँ, त्यो जङ्गलको कुखुरा जस्तो, जङ्गलको कुखुरा जस्तो हेर। ए हाम्रोतिर त अलिक ठुलो हुन्छ नि, यत्रो यत्रो खुट्टा भएको उयो रहेछ, कुखुरा रहेछ। यी
यो फ्रुट्स हेर्नु न कस्तो खालको साउथमा पाउने यस्तो यस्तो हुन्छ साउथतिर त। यो चाहिँ ड्रागन फ्रुट खालको हो यो पनि त्यस्तै। पछि यो चाहिँ के हो, यो चाहिँ एकदमै साउथमा पाउने। कस्तो खालको फ्रुट हो। मार्केटमा आइपुग्यो। लु हेर्नु है, मार्केट चाहिँ यस्तो छ। बेलुका भएपछि सबैजना निस्किन्छ, दिउँसो त कोही पनि निस्किनु पाउँदैन गरमले गर्दा। यी राति भएपछि चाहिँ मार्केट सुरु भयो।
मार्केट यही हो। अब सबैजना यहाँ आउँछ। यता त मोस्टली सबैजना यो सिएमसीको मा आउने पेसेन्ट पार्टीहरूको मात्रै हुन्छ। सबै योहरू सबै जति छ नि लज सबै पेसेन्ट पार्टीहरू बस्छ है।
यहाँनिर मार्केट यस्तो छ है मार्केट चाहिँ। यहाँ आँपको सिजन छ अहिले त, यहाँ पनि आँप, तर कस्तो कस्तो बिग साइजको आँप क्या यहाँ त, कस्तो ठुलो साइजको आँप हेर्नु त है। यहाँनिर चाहिँ स्टिलको भाँडाहरू चाहिँ एकदम बेसी पाउँछ, स्टिलको भाँडाहरू चाहिँ बेसी पाउँछ यहाँतिर चाहिँ, राम्रो हुन्छ भनेर भन्छ। बट पहिला आउँदा त मैले पनि किनेर लगेको थिएँ एकपल्ट चाहिँ। लु मार्केट यस्तै छ है। यहाँनिर चाहिँ सुन चाँदी पनि रहेछ। सुन चाँदी के के यो चाहिँ एउटा यो के भन्छ ज्वेलरी सप छ, ज्वेलरी होइन यो चाहिँ मेन के भन्छ डुप्लिकेट, तर साउथको चाहिँ यो अलिक रङ जाँदैन भनेर भन्छ। यहाँ यति साह्रो क्राउड हुन्छ कि भिड, यहाँ साउथकोहरूले त सबैले यस्तो लाउँछ, स्पेसली बेङ्गलीहरूले पनि उनीहरूले पनि भन्छ योहरू चाहिँ एकदम रङ जाँदैन भनेर भन्छ, ग्यारेन्टी पनि दिँदो रहेछ। सो यहाँ चाहिँ एभ्री टाइम क्राउड हुन्छ, मार्केटमै छ यो पनि। ए यो चाहिँ मद्रासको अरे है, मद्रासको अरे। यहाँ चाहिँ जति पनि यो लजहरू देखेको छ योहरू सबै छ, यो त सबै पेसेन्ट पार्टीहरू मात्रै बस्छ यहाँनिर, प्रायः सबै लज खोलेको नै पेसेन्ट पार्टीहरूको लागि मात्रै हो। टाढो टाढोबाट आउँछ यहाँ ट्रिटमेन्ट गर्नु आउने पेसेन्ट पार्टीहरूको लागि मात्रै हो। यहाँ सबै मार्केटमा फेरि बेलुका भएपछि यस्तो क्राउड हुन्छ हेर्नु। यहाँ चाहिँ निम्बु पानी खानु आएको, यहाँ चाहिँ जहिले यहाँ आएर निम्बु पानी खान्छ, चिसो निम्बु पानी पाउँछ यहाँनिर चाहिँ।
बोल्या महिनामा जाना हुन्छ बाटो।
भैया टु लेमन वाटर, दुईवटा लेमन पानी खानु आएको। निम्बु पानी खाएपछि शीतल हुन्छ। तँ पनि खान्छस् होइन? भैयालाई पनि देखाइदिनु भनेर भन्दैछ यी साउथको भैयाहरू। सधैँ यहाँ आएर निम्बु पानी खाएर जानुपर्छ, एकदम चिसो हुन्छ। आइज ए निम्बु पानी खान, अह चिसो निम्बु पानी खानु पाउँदा कम्ता शीतल हुँदैन। जहिले यहाँ आयो निम्बु पानी खायो गयो। निम्बु पानी खाएर अब एकदम पेट शीतल भयो। सो अब चाहिँ यतापट्टि लाग्दैछ है हामी। यस्तो क्राउड हुन्छ बेलुका त, यति क्राउड, आमामामा। यहाँ हेर्नु यस्तो बिकनाको होटेल, यो सब पेसेन्ट पार्टीहरूकै बेसी क्राउड हुन्छ। लु अब यहाँ भित्र पस्नु बोलाउँदैछ हामीलाई, लु इन्भाइट गर्यो। अहिले चाहिँ हामी एकदम सपिङ मलमा पस्दैछ। यहाँ चाहिँ साउथको कुर्ताहरूको डिजाइनहरू हेर्नु यहाँ चाहिँ यसरी नि खाली खुट्टै जानुपर्छ किनभने यहाँनिर जुत्ताहरू लाएर यसरी भित्र पस्नु दिँदैन कि यिनीहरूले त सबैले। यस्तो मलमा यसले चाहिँ यहाँ टी सर्टहरू किन्ने अरे। सो यो सपिङ मलमा आएको चाहिँ यो कुन चाहिँ हो पनि थाहा भएन। फोर्थ फ्लोरमा रहेछ, त्यहाँ चाहिँ यो रहेछ, यस्तो रहेछ। यहाँतिर चाहिँ सबै साउथहरूले लाउने ड्रेसहरू मात्रै मोस्टली। यो चाहिँ Christian medical college Vellore CMC भनेको न यही हो। सबैजना यहाँ आउने नै, भेल्लोर आउने नै ट्रिटमेन्टको लागि मात्रै हो, ओन्ली फर the treatment. यो सिएमसी हस्पिटलमा चारैतिरबाट आएको नै यही सिएमसीमा हो, ट्रिटमेन्टको लागि आएको। यो चाहिँ पुरानो सिएमसी हो, अर्को पनि खोलेको छ उता रानीपेटमा हो। यो चाहिँ सिएमसीको मेन गेट हो। अन्त तपाईँहरू पनि यदि कोही बिमारीहरू टाढो टाढोबाट सिएमसीमा, जस्तो नेपालबाट उता बङ्गलादेशहरूबाट पनि आउँछ हो, तपाईँहरू कोही आउनु चाहनुहुन्छ भने चाहिँ सिएमसी चाहिँ यस्तै हो। यसरी आउने हो भने यता चेन्नईबाट बाई फ्लाइट आयो भने चेन्नईबाट, अनि बाई ट्रेन आयो भने कटपटी स्टेसन त्यहाँसम्म आउनुपर्छ। अनि तपाईँहरूले एपोइन्टमेन्ट अनलाइन गर्नु सक्नुहुन्छ। अनि यो तपाईँहरूलाई यो एउटा चाहिँ देखाइदिइरहेको छु, यो के छ भने नि यहाँनिर एउटा छ मेन हेर्नु ल, तपाईँहरूलाई जानकारीको लागि यहाँ चाहिँ एउटा सिल्भर गेट भन्ने छ। यहाँ सिल्भर गेट सिएमसीको मेन गेटदेखि यहाँनिर सिल्भर गेट भन्ने छ। यो सिल्भर गेट के को लागि भन्दा तत्काल जस्तै ट्रेनहरूको तत्काल गर्छ नि, जस्तै तपाईँहरूको कसैको एपोइन्टमेन्ट अलिक ढिलो छ भने तपाईँले छिटो गर्नु चाहनुहुन्छ भने यहाँ आएर यो सिल्भर गेटमा तपाईँहरूले भन्नु सक्नुहुन्छ। भित्र कसैले एपोइन्टमेन्टहरू क्यान्सलेसन गरेको छ भने त्यसको बदलीमा तपाईँहरूले अलिक छिटो एपोइन्टमेन्ट पाउन सक्नुहुन्छ। यो चाहिँ यो सबै ओपिडी बिल्डिङहरू हो, डक्टर्सहरूको ओपिडी बिल्डिङ हो।
अन्त यो सिल्भर गेटमा छ, तर तपाईँहरूले तत्काल गर्नु सक्नुहुन्छ। हजुर, अलिक ढिलोको पाएको छ भने छिटो पाउनुको लागि तपाईँहरूले सिल्भर गेटमा आउनुपर्छ, तर डेली नै धाउनुपर्छ। जस्तो ट्रेनको टिकटहरूको लागि छ नि, त्यसरी नै धाउनुपर्छ है। यो चाहिँ सिएमसी हो, सिएमसी भेलोर भन्छ नि, क्रिस्चियन मेडिकल कलेज। यही हो, खालि ट्रिटमेन्टको लागि मात्रै आउने हो यहाँ त मान्छेहरू, अरू केही छैन। घुम्ने ठाउँ, टुरिस्ट स्पोटै होइन यो चाहिँ, ओन्ली फर the treatment. चारैतिरबाट आउँछ, बङ्गलादेश, नेपाल, नर्थ इस्ट, चारैतिरबाट आउने CMC Vellore Christian medical college चाहिँ यही नै हो।
यहाँ चाहिँ म चाहिँ नि स्विट कर्न किन्नु आएको। स्विट कर्न कहाँ चाहिँ मकै लगेर चाहिँ अब घरमा उसिनेर खानुको लागि स्विट कर्न लिनु आएको यहाँनिर चाहिँ। यहाँ चाहिँ म स्विट कर्न लिनु आएको। यहाँनिर चाहिँ एकदम फ्रेस फ्रेस भेजिटेबल्सहरू पाउँछ हो। सधैँ यहीँबाट लान्छ हामी भेजिटेबल्सहरू चाहिँ यहाँनिर पाउँछ। सो म चाहिँ यो स्विट कर्न घरमा लानुको लागि लिनु आएको, किनभने यो स्विट कर्न यति साह्रो हुन्छ 3-4 दिनमा पनि यसको भित्रको गुलियो जाँदैन कि। अस्ति सीमा दिदीले पठाइदिनु भएको थियो नि, 3-4-5 दिन बादमा आउँदा पनि यसको स्विटनेस थियो क्या। सो भोलि त फ्लाइटमा जाने, सो आज मकै लिएर जाने घरमा पनि भनेर आएको म चाहिँ। यहाँ हेर्नु है, भेजिटेबल यो चाहिँ एकदमै राम्रो छ, एकदम फ्रेस फ्रेस मात्रै हुन्छ यहाँनिर चाहिँ। सो यति स्विट कर्न म लाँदैछु।
फाइनली हरियो मकै किने। यस्तो ब्याग पनि दिन्छ यहाँनिर, हेर्नु न, यस्तो ब्याग राम्रो त्यो ब्याग दिन्छ क्या बोराको। यो बोके अनि आइसक्रिम खाँदै, चिसोमा आइसक्रिम खाँदा अब गएको है हामी। यो हेर्नु न, यो यस्तो कपालमा लाउने फुलको कस्तो राम्रो हुन्छ हेर्नु त। केसमा लाउने हो यो चाहिँ, यहाँको साउथकोले लाउँछ नि कपालमा पछाडि आउँथ्यो। आइसक्रिम यस्तो क्या यो अरेन्जको, गरम हुन्छ, घाँटी दुखिसक्यो, के गर्नु, खान त खानै पर्छ। यो चाहिँ सिएमसीको ब्याक साइड हो, यताबाट निस्किँदा पनि हुन्छ, हस्पिटलबाट निस्किँदाखेरि। अगाडि देखा न के भन्छ यहाँ त हेर्नु न, यस्तो खालको केरा हुन्छ, रेड खालको केरा, यो रातो केरा, रेड बनाना साउथ।
फाइनली हामी बस्ने लज पनि आइपुग्यो। यो चेपबाट हो। एकछिन ल, तपाईँहरूलाई यो देखाउँछु। प्रियहरू हेर्नु त, यी प्रियहरू यसो गर्छ, यी आउने बित्तिकै स्ट्रिट डगको रहेछ यहाँ बच्चाहरू। यहाँ हेर्नु न, यी म भातहरू दिन्छु कि ला सुरुवाल फटाइदिन्छ होला गट। यी यहाँ हेर्नु न, म आएको देखेर पक्का पक्का म दिन्छु ल, बिस्कुट दिन्छु तिमीहरूलाई। यहाँ हेर्नु न, कहीँबाट गएर आएर चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ सीमा दिदीकोमा पस्नुपर्छ हो। सीमा दिदीकोमा नपसी चाहिँ भित्र पस्नु हुँदैन, यो एकदम आदतै हो। अब सीमा दिदी पनि हुनुहुन्न रहेछ, कहाँ जानुभयो आज त। अब सीमा दिदीको फ्रिज खोलेर चिसो पानी, फेरि चिसो पानी लडाइदिनु पर्यो। फाइनली लजभित्र एन्ट्री भयो मकै लिएर। हामी बसेको रुम चाहिँ this one. बिचरा अनि के गर्दै बस्यो?
म त बसिरहेको भित्र बाहिर गर्दै बाहिर पनि गएँ, बाहिर पनि गएँ, घुमेर आएर बसेको।
बसिरह्यो, घुम्नु उपर निस्किनु गएन, बाहिर पनि गयो। लु हेर्नु त, यस्तो पसिनै पसिना भएर आइपुग्यो। सो हस् त सबैलाई आजको लागि bye bye, take care,